तपाई नजिकिँदै जाँदा। जय मसीह। आज सोमबार सेप्टेम्बर 29 तारिक असोज 13 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मानवीय सम्बन्धहरूको यो एउटा विडम्बना हो। एकातिर हामी निकटता, माया, घनिष्ठताको चाहना राख्छौँ, तर अर्कोतिर जति जति तपाईँ कुनै व्यक्तिको नजिक हुँदै जानुहुन्छ, त्यो व्यक्तिको कमजोरीहरू त्यति नै तपाईँलाई झन असह्य लाग्न सक्छ। किन होला? नेपोलियन र जोसेफिन एकअर्कालाई गहिरो माया गर्थे, तर यद्यपि उनीहरू बीचमा गहिरो माया हुँदाहुँदै पनि उसको नियन्त्रण गर्ने स्वभाव र उनको अपेक्षालाई पूरा गर्न नसक्ने कमजोरीले गर्दा गहिरो द्वन्द्व सृजना गर्यो र अन्ततः उनीहरू छुट्टिए। प्राय यस्तै हुन्छ। व्यक्तिगत कमजोरीहरूले पहिलेको गहिरो समर्पित सम्बन्धलाई नष्ट गरिदिन्छ। इतिहासभर कतिपटक यस्तो परिस्थिति दोहोरिएका छन् होला। कारण सधैँ उही छ जसलाई येशूले यसरी भन्नुभयो। मत्ती 7:3-5 पदमा यसो लेखिएको छ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। प्रिय मित्र, तपाईँ कसैसँग जति नजिक हुनुहुन्छ उति नै सजिलै तपाईँले उसको आँखामा भएको धुलो देख्नुहुन्छ। त्यो धुलोले तपाईँलाई झन्झन झर्को लाग्छ, झन्झन तपाईँलाई अप्ठ्यारो लाग्छ, अनि तपाईँ अझै बढी पक्का हुनुहुन्छ कि अरूले नै परिवर्तन हुनुपर्छ। ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।